Thank you Brilliant United एकाडेमीलाई। हामीलाई थाहा छ, हाम्रो हिन्दू संस्कारमा दसैँ वर्षमा दुईचोटि आउँछ, एउटा बडा दसैँ, अर्को चैते दसैँ। तर गुल्मीमा तिहार पनि दुईचोटि आउँछ, एउटा साँच्चीको तिहार, अर्को गुल्मी महोत्सवमा भर्खरै प्रस्तुत गरिएको यो तिहार। यो सोरठी गीतले एउटा तिहारको झल्को दिन्छ। यो सोरठी चाहिँ खासमा तिहारमा नाचिने भैलो हो। यो चाहिँ गुरुङ मगर समुदायतिर अलि बढी प्रख्यात छ, जहाँ गुरुङ र मगर समुदायको बस्ती हुन्छ, बसोबास हुन्छ, त्यहाँ भैली चाहिँ यसै गरी खेल्ने गरिन्छ। साँच्चीकै तिहार आएको भान कता कता भयो। हुन त हाम्रो यो महान चाड नै हो तेस्रो गुल्मी महोत्सव। हामीलाई दसैँ र तिहार भन्दा कम छैन। हामी 10 दिनसम्म गुल्मी महोत्सव मनाइरहन्छौँ। हामी दसैँ पनि 10 दिन नै मनाउँछौँ। तसर्थ गुल्मीका लागि तेस्रो गुल्मी महोत्सव एउटा दसैँ नै बनेर आएको छ। आउनुहोस् आदरणीय महानुभावहरू, दोहोरीका लागि हामी सायद मलाई लाग्छ अझै पनि हामी रेडी छैनौँ। अनुप दाई, सायद अझै पनि हामी केही तयारी गर्नुपर्नेछ। लक्ष्मण दाई, अलिकति काम बाँकी नै छ होइन है? ओके, हामीसँग थुप्रै कलाकारहरू हुनुहुन्छ, उहाँहरूको प्रस्तुति हामी क्रमैसँग राख्नेछौँ। दोहोरी गीत प्रतियोगिता सञ्चालनका लागि हाम्रो असाध्यै ह्यान्डसम बोय बसन्त खत्री रेडी अवस्थामा हुनुहुन्छ। अलिकति चाँजो पाँजो मिलेपछि बसन्तजी मलाई खबर गर्नु। रियल हिरो हो बसन्त हाम्रो, मलाई थाहा छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति गुल्मीको सचिव पनि। म स्टेजमा आमन्त्रण गर्दछु अबको प्रस्तुतिका लागि गुल्मेली कलाकार असाध्यै मिठो आवाज की धनी, असाध्यै छोटो छोटो प्रस्तुतिहरू हामी राख्ने जमर्को गरिराखेका छौँ। पालो रह्यो, समय भयो भने एकैछिन पछाडि राखौँला। यति बेला स्टेजमा आमन्त्रण गर्दछु प्रस्तुतिका लागि ललिता पौडेल। ललिता पौडेललाई स्टेजमा जोरदार तालीका साथमा स्वागत गरिदिन सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक अनुरोध गर्दै स्टेजमा आमन्त्रण गर्दछु कलाकार ललिता पौडेल। एउटा समस्या छ हजुर, यो गुल्मेलीको समस्या होइन, आजका हाम्रो दर्शकहरूमा चाहिँ अलिकति समस्या छ। जोस र जाँगर भर्नका निम्ति कहीँ न कहीँ केही न केही अलिकति कमी कमी भएको हो कि जस्तो महसुस भइरहेको छ। अलि अल्छी लागा जस्तो, अलि एकदम विक फिल भए जस्तो देखिनु भएको छ सबैजना। ललिताजीलाई म स्टेजमा आमन्त्रण गर्दछु। सायद हाम्रो स्थानीय कलाकार वा गुल्मेली कलाकारलाई संयोजन गरिरहनु भएको आदरणीय दाइहरूले भन्नुभएको थियो होला, यदि हामीसँग हामीले भनेको बेलामा ठ्याक्कै कलाकार आउनु भएन भने एकैछिन पछाडि त्यो सेड्युल मिलाउन असाध्यै दुःख पर्ने भएको भएर कृपया यो कुरालाई चाहिँ अलिकति छिटो मिलाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
I really like.
Okay, अब हामी ललिताजी यति बेला यहाँ नहुनु भएको भएर दोहोरी गीत प्रतियोगितातर्फ नै लाग्ने जमर्को गरिराखेका छौँ। ओके, मलाई सांस्कृतिक संयोजकले दिनुभएको अनुमति अनुसार हामी रम्बा तयारी चाउचाउ खाने दोहोरी खेल्छौँ। भोक लागेको छ भने स्टल नम्बर 276 र स्टल नम्बर 277 रम्बा तयारी चाउचाउ मात्रै होइन, पोखरा नुडल्स प्रणालीले उत्पादन गरेका थुप्रै उत्पादनहरू त्यहाँ हामी खान पाउँछौँ। भाइ भोक लागेको छ भने स्टल नम्बर 276 र 77 हामी त्यहाँ रम्बा तयारी चाउचाउको साथमा पोखरा नुडल्स प्रणालीले उत्पादन गरेका थुप्रै परिकारहरू खान पाउँछौँ। तसर्थ त्यतातिर सम्पर्क राखिदिनुको लागि अनुरोध गर्छु। भोकले अलि बेलैमा सताउने चाहिँ हाम्रो शिव सुवेदी दाईलाई हो, दाई पत्रकार शिव सुवेदी दाईलाई पनि। म अरू कोही साथीहरूलाई पनि भोक लागेको छ भने आज हामी रम्बा चाउचाउ खाएर भोक खान्छौँ। खानाका लागि पनि खाजाका लागि पनि रम्बा तयारी चाउचाउ स्वाद र स्वास्थ्य दुवैका लागि उत्कृष्ट छ। चाउचाउ कसरी पकाउने भन्ने कुरामा हाम्रो दिदीहरूलाई आमाहरूलाई थाहा छँदैछ, उहाँहरूले पकाइहाल्नुहुन्छ। अब यही बिचमा प्रथम स्थानीय स्तरीय रम्बा दोहोरी गीत प्रतियोगिता 2074लाई सञ्चालन गरिदिनु हुनका लागि म यो स्टेजमा आमन्त्रण गर्दछु राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति गुल्मीका सचिव मेरो असाध्य अनन्य मित्र, जोरदार तालीका साथमा स्वागत गरौँ स्टेजमा बसन्त खत्री। र अब एकैछिन पछाडि फेरि हामी देवी खत्री र कमल खत्रीलाई लिएर तपाईँको माझमा आउनेछौँ। लाइभ दोहोरी त्यो पनि प्रतियोगिताभित्रबाट रमाइलो गर्नुहुनका लागि सम्पूर्ण दर्शक।